विद्यालय शिक्षा सम्बन्धी विधेयकको विरोधमा शिक्षक शिक्षिकाले काठमाडौँ केन्द्रित प्रदर्शन गरेपछि 50 लाख भन्दा बढी विद्यार्थीको पठन पाठन प्रभावित। परराष्ट्र मन्त्रालयद्वारा प्रधानमन्त्री दाहालको चीन भ्रमणको तालिका सार्वजनिक। चिनिया राष्ट्रपति र प्रधानमन्त्रीसँग छुट्टा छुट्टै भेटवार्ता हुने तय। नेपाली कांग्रेसको केन्द्रीय कार्य समिति बैठक सुरु। महासमिति बैठकको तयारी लगायत एजेन्डामा छलफल हुँदै। अन्न निर्यातको विषयलाई लिएर युक्रेन र पोल्याण्ड बीचको कूटनैतिक सम्बन्ध चिसियो। युक्रेनलाई हतियार नदिने पोल्याण्डको घोषणा। र विश्व प्रसिद्ध बर्लिन म्याराथनमा नेपालबाट दुई धावकले सहभागिता जनाउने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी मनिष र सुरज। समाचार अब विस्तारमा।
प्रतिनिधि सभामा दर्ता भएको विधेयकको विरोधमा पठन पाठन बन्द गर्दै शिक्षक शिक्षिका काठमाडौँ केन्द्रित प्रदर्शनमा उत्रिएपछि सामुदायिक विद्यालयमा अध्ययनरत 50 लाख बढी विद्यार्थी पढ्न पाउने मौलिक हकबाट वञ्चित भएका छन्। विद्यार्थी पठन पाठनबाट वञ्चित भएको भन्दै स्थानीय तहहरूले कारवाही गर्ने चेतावनी दिएका छन्। काठमाडौँ महानगरपालिकाले सूचना मार्फत विद्यालयमा पठन पाठन बन्द गर्ने शिक्षक र प्रधानाध्यापकलाई कारवाही गर्ने चेतावनी दिएको छ। विद्यालय शान्ति क्षेत्र, राष्ट्रिय ढाँचा र कार्यान्वयन निर्देशिकामा विद्यालयमा कुनै पनि दलीय राजनीति तथा अन्य स्वार्थका लागि विद्यालय बन्द, हडताल र पठन पाठन अवरोध गर्न नपाइने व्यवस्था छ। यसैबीच विद्यालय शिक्षा विधेयकमा असन्तुष्टि जनाउँदै विरोधमा उत्रिएको नेपाल शिक्षक महासंघले आज पनि काठमाडौँमा प्रदर्शन गरेको छ। सरकारसँग भएको वार्तामा सहभागी हुन नसकेपछि महासंघले विरोध कार्यक्रमलाई निरन्तरता दिएको हो। वार्ताका क्रममा शिक्षा मन्त्री अशोक राईले माग सम्बोधनका लागि प्रयत्न गर्ने प्रतिबद्धता जाहेर मात्र गरेको महासंघकी अध्यक्ष कमला देवी तुलाधारले बताउनुभयो। शिक्षकहरूको विरोध प्रदर्शन काठमाडौँको माइतीघर र बानेश्वर क्षेत्रमा केन्द्रित भएर उपत्यकाभित्र सड़कहरूमा यातायात आवागमन अस्तव्यस्त भएको छ।
परराष्ट्र मन्त्रालयले प्रधानमन्त्री पुष्पकमल दाहालको चीन भ्रमणको तालिका सार्वजनिक गरेको छ। चिनिया समकक्षी ली क्वाङको निमन्त्रणामा प्रधानमन्त्री दाहाल यही असोज 6 गतेदेखि 13 गतेसम्म एक साता चीन भ्रमणमा रहने परराष्ट्र मन्त्रालयले जनाएको छ। राष्ट्रसंघीय महासभामा भाग लिन अमेरिकामा रहेका दाहालले भोलि त्यतैबाट बेइजिङ जानुहुनेछ। भ्रमणका क्रममा दाहालले चिनिया राष्ट्रपति सी जिनपिङ समकक्षी ली क्वाङसँग भेटवार्ता गर्ने मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार प्रधानमन्त्री दाहालसँगै स्वकीय सचिव गंगा दाहाल, परराष्ट्र मन्त्री एनपी साउद, खानेपानी मन्त्री महेन्द्र राय यादव, भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वाला, राष्ट्रिय सुरक्षा सल्लाहकार शंकरदास बैरागी र राष्ट्रिय योजना आयोगका उपाध्यक्ष मिनबहादुर श्रेष्ठ सहितका पदाधिकारी रहनेछन्। दाहालले बेइजिङमा हुने चीन नेपाल लगानी सम्बन्धी संयुक्त सम्मेलनमा सम्बोधन गर्ने तथा होङझाओमा आयोजित एसियाली खेलकुदको उद्घाटन समारोहमा सहभागी हुने तय भएको छ। प्रधानमन्त्री दाहाल नेतृत्वको टोली असोज 13 गते स्वदेश फर्किनेछ।
सत्तारूढ़ नेपाली कांग्रेसको केन्द्रीय कार्य समिति बैठक अहिले बसिरहेको छ। आगामी मंगिरमा हुने महासमितिको बैठकको तयारी अघिल्लो बैठकले तय गरेका कार्यतालिका र समसामयिक विषयमाथिको छलफलसहित एजेन्डा तय भएको कांग्रेसले जनाएको छ। बैठकको एजेन्डाबारे महामन्त्री गगन थापाले केन्द्रीय सदस्यहरूलाई जानकारी गराउनु भएको थियो। ललितपुरको सानेपा स्थित पार्टी केन्द्रीय कार्यालयमा जारी बैठकमा केन्द्रीय सदस्यहरूले बोल्ने क्रम शुरू भएको छ। कांग्रेसले आगामी मंगिर 13 देखि 15 सम्म बोलाइएको छ। यसैबीच नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले पार्टीको केन्द्रीय कार्य समितिमा 8 जना सदस्य थप गर्नुभएको छ। पार्टीको विधान अनुसार सभापति देउवाले आज 8 जनालाई केन्द्रीय सदस्य पदमा मनोनयन गर्नुभएको नेपाली कांग्रेसले जनाएको छ। मानबहादुर विश्वकर्मा, अर्जुन प्रसाद जोशी, डाक्टर चन्द्र भण्डारी, शिवप्रसाद हुमागाई केन्द्रीय सदस्य हुनुभएको छ। त्यस्तै किरण राज शर्मा पौडेल, भरत कुमार शाह, शारदा पौडेल र अनिल कुमार रुङ्गटा केन्द्रीय सदस्य बन्नुभएको छ।
प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिले विशिष्ट व्यक्तिहरूलाई मापदण्ड विपरीत दिएको सुरक्षा अधिकृत, सवारी चालक र भान्सेहरूलाई 15 दिनभित्र फिर्ता गर्न सरकारलाई निर्देशन दिएको छ। समितिको आज बसेको बैठकले उनीहरूलाई फिर्ता गरी आफ्नो दरबन्दी भएको ठाउँमा पठाउन र समितिलाई जानकारी गराउन भनेको हो। त्यसैगरी सरकारका मन्त्री तथा पदाधिकारीहरूले नियम अनुसार पाउने भन्दा बढी सवारी साधन प्रयोग गरेको भए सो पनि फिर्ता गर्न समितिले निर्देशन दिएको हो। समितिको बैठकले गरेको निर्णयबारे जानकारी दिँदै समिति सभापति रामहरि खतिवड़ाले भन्नुभयो, नियम अनुसार भीआईपी र भीभीआईपीहरूलाई प्राप्त हुने सुविधा बाहेकका अन्यलाई मापदण्ड विपरीत उपलब्ध गराइएका पीएसओ, सवारी चालक र भान्सेहरू कुल कति छन् र मापदण्ड विपरीत उपलब्ध गराइएका पीएसओ, सरकारी चालक, सवारी चालक र भान्सेहरू 15 दिनभित्र फिर्ता गरी आफ्नो दरबन्दी भएको ठाउँमा पठाउन सरकार, प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय र गृह मन्त्रालयलाई निर्देशन दिने निर्णय गरियो। सरकारका मन्त्रीहरू लगायत सम्पूर्ण पदाधिकारीहरूले नियम अनुसार भन्दा बढी सवारी साधन प्रयोग गरेको छ भने त्यो पनि नियमभन्दा बाहिर सम्पूर्ण फिर्ता गर्न प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयलाई निर्देशन दिएको छ।
शान्तिका नाममा युद्ध अपराधका दोषीलाई उन्मुक्ति नदिन मानव अधिकार कर्मीले आग्रह गरेका छन् र अन्तर्राष्ट्रिय शान्ति दिवसको अवसरमा आज बुटोलमा आयोजित कार्यक्रममा सहभागीले युद्ध अपराधका दोषीलाई उन्मुक्ति नभई कानूनी कारवाही गर्न माग गरेका हुन्। मानव अधिकार तथा शान्ति समाजका निवर्तमान अध्यक्ष गोविन्द खनालले द्वन्द्वकालमा बाल सैन्य प्रयोग र गम्भीर प्रकृतिका मानव अधिकार उल्लंघनका घटनामा संलग्नलाई उन्मुक्ति दिन खोजिएको बताउनुभयो। अन्तर्राष्ट्रिय मानवीय कानून अनुसार बाल सैन्य प्रयोग युद्ध अपराध भएकाले सरकारले उन्मुक्ति दिएमा अन्तर्राष्ट्रिय जगतले अस्वीकार गरी हस्तक्षेप गर्ने उहाँको भनाइ थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। पोल्यान्डले युक्रेनलाई हतियार नदिने घोषणा गरेको छ। युक्रेनको कट्टर सहयोगी पोल्यान्डले अन्नको विषयमा कूटनीतिक विवाद बढ्दै गएपछि अब उपरान्त सो देशलाई हतियार नदिने घोषणा गरेको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। पोल्यान्डका प्रधानमन्त्री माटेउज मोराविकीले बरु आफ्नो थप हतियार बनाउने कुरामा ध्यान दिने बताउनुभयो। दुई देशबीचको तनाव बढ्दै गएपछि सो कदम चालिएको हो। पोल्यान्डले राष्ट्रसंघमा युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले गरेको टिप्पणीलाई लिएर युक्रेनका राजदूतलाई बोलाएको थियो। पोल्यान्डका प्रधानमन्त्री मोराविकीले अनाज आयातमा दुई मुलुकबीच बढेको तनावले एक दिनपछि टेलिभिजनमा सम्बोधन गर्दै युक्रेनलाई अब हतियार प्रदान नगर्ने निर्णयको घोषणा गर्नुभएको हो।
दक्षिण कोरियाली प्रहरीले लागू औषध तस्कर गरेको आरोपमा 17 अमेरिकी सैनिकलाई पक्राउ गरेको छ। कोरियाली प्रहरीले कोरियामा रहेको दुई अमेरिकी सेनाको शिविरमा छापा मार्ने क्रममा 17 अमेरिकी सैनिक र अन्य 5 जनालाई पक्राउ गरेको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। उनीहरूलाई सैन्य शिविरबाटै लागू औषध तस्कर गर्ने गरेको आरोपमा पक्राउ गरिएको बीबीसीले उल्लेख गरेको छ। अमेरिकी सेनाको सहयोगमा कोरियाली प्रहरीले 4 महिनाको अनुसन्धान पश्चात उनीहरूलाई पक्राउ गरेको हो।
अब खेल प्रसंग। विश्व प्रसिद्ध बर्लिन म्याराथनमा नेपालबाट दुई धावकले सहभागिता जनाउने भएका छन्। जर्मनीको बर्लिनमा आगामी आइतबार हुने म्याराथनमा 47,912 धावक मध्ये दुईजना नेपालको प्रतिनिधित्व गर्नेछन्। नेपालबाट सहदेव व्यञ्जनकार र दिनेश व्यञ्जनकारले विश्वको सबैभन्दा तीव्र गतिको मानिएको म्याराथन कोर्समा भाग लिँदैछन्। सहदेवले यसअघि 2017मा अमेरिकाको न्यूयोर्क म्याराथन र 2019मा सिकागो म्याराथनमा सहभागिता जनाइसकेका छन्। सहदेवले नेपालभित्र आयोजित Annapurna 100 ultra marathon, stupa to stupa 54 kilometre fitness marathon सफलतापूर्वक सम्पन्न गरिसकेका छन्। उनीसँग विश्वको सबैभन्दा अग्लो स्थानमा हुने तेन्जिङ हिलारी एभरेस्ट म्याराथन 2022 सम्पन्न गरेको अनुभव छ। क्यानाडाको टोरन्टोमा बस्दै आएकी उनकी दिदी मन्जु व्यञ्जनकारले पनि सगरमाथाको आधार शिविरबाट सुरु हुने अघिल्लो संस्करणको एभरेस्ट म्याराथनमा सहदेवलाई साथ दिएकी थिइन्। सहदेव नेपाल डाइनामिक रनिङ क्लबका सहसंस्थापक समेत हुन्। सन् 2015मा ललितपुरको पाटनमा स्थापना भएको सो क्लबले ग्लोबल रनिङ डेको अवसर पारेर गल्ली रन, लामो दूरीको दौड लगायतका आयोजना गर्दै आएको छ। ग्लोबल रनिङ डे न्यूयोर्कका मेयरले सुरु गरेका हुन्। त्यस्तै अर्का सहभागी दिनेश व्यञ्जनकार पूर्व फुटबलर हुन्। उनीसँग पनि हाफ म्याराथन र 10 किलोमिटर दौडको अनुभव छ। दुवै धावकलाई नेपालका कीर्तिमानी धावक वैकुण्ठ मानन्धरले हालै विदाई गर्नुभयो। उहाँले दुवैलाई म्याराथन सफलतापूर्वक सम्पन्न गर्न शुभकामना समेत दिनुभयो।
साफ अन्डर 19 फुटबल च्याम्पियनसिपको पाँचौं संस्करण काठमाडौँमा शुरू भएको छ। त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा उद्घाटन खेलमा भारत र बंगलादेश बीचको प्रतिस्पर्धा भइरहेको छ। भारतले पहिलो हाफमा 2-0 गोलको अग्रता लिएको छ। त्यस्तै साँझ 5:30 बजे हुने अर्को खेलमा नेपालले पाकिस्तानसँग प्रतिस्पर्धा गर्नेछ। लिग कम नकआउटका आधारमा हुने प्रतियोगितामा 6 देश सहभागी छन्। आयोजक नेपाल रहेको समूह एमा पाकिस्तान र मालदिप छन्। त्यस्तै समूह बीमा इन्डिया, बंगलादेश र भुटान छन्। समूहका शीर्ष दुई टिम सेमिफाइनल प्रवेश गर्नेछन्। सन् 2015मा नेपालबाट शुरू भएको प्रतियोगिताका 4 मध्ये 2 संस्करण नेपाल र 2 भारतले जितेका छन्। नेपालले सन् 2015 र 17मा उपाधि जित्दा भारत सन् 2019 र 22मा च्याम्पियन हो।
अवस्था यिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी मनिष र सुरज बिदा हुन्छौं। नमस्कार।